के सबै अरूले पनि नि गणेश नेपाली भइदिनु पर्ने त बच्चाहरू पढाउनलाई? आत्मदाह गर्नुपर्ने हो त नेपालीहरूले? घरबार विहीनहरूले नि अब त्यही गर्नुपर्ने हो त? क्यान्डल होइन, बलेको होइन, मान्छेको शरीर बलेको हो। त्यसले गर्दा यो व्यवस्था जान्छ। यो सरकार हाम्रो सरकार होइन, नेपालीहरूको सरकार होइन। यो व्यवस्थाले नेपाली जनतालाई कहाँ पुर्यायो भन्दाखेरि विदेश पुर्यायो। अलिअलि भएका मान्छेलाई झुन्डिएर मर्ने बनायो, शरीरमा पेट्रोल खनाएर आगो लगाएर मर्ने बनायो। सहकारीको पैसा लुटेर खाएको छ त्यो गणेश नेपालीले। बिचरा एउटा राइडरले कति तलब कमाउँछ दिनभरिमा 600-700। सबैजना जनताले साथ दिएर यो सरकार ल्याएको हो। यसले त झन् के गर्यो भन्दाखेरि जसको भोट लियो उसैको घर भत्काइदियो, जसले भोट दियो उसैका घर भत्काएर पानीमा डुब्छ भनेर लगेको, उठाएर लगेर पानीमै डुबायो सुकुम्बासीलाई। 1 किलो नुन नकिनेको मान्छे, 1 किलो पिठो नकिनेको मान्छेलाई प्रधानमन्त्री बनाएको छ। अनुभव छैन। म एउटा कुरा के भन्छु भनेदेखि फुत्त 2019मा तयार गरेर गोविन्द केसीलाई ल्याइयो, उज्जवल थापालाई अघि बढाइयो पार्टी। 2019मा बालेनलाई रेडी गरेर 2021मा चुनावमा बालेनलाई प्रधान उसमा उ गरेर त्यतिखेरै प्रोजेक्सन गरेको थियो नि प्रधानमन्त्रीको, 26मा प्रधानमन्त्री बनाएर हेर्नुहोस् त 73-74 वर्ष राजनीति गरेका, कारागार बसेका, भूमिगत जीवन बिताएका नेता कहाँ पुगे पुगे, केही गर्नै पर्दो रहेछ, सजिलै आए ल्याएको। यो त्यति सजिलो आउने चिज होइन, ल्याइदिएको चिज हो। अब त मान्छेहरूले शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्न थाले। 2 दिनको पिरियडमा कतिजनाले गरे? 4जनाले होइन, 3जनाले होइन। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको यो लोकप्रिय मिडिया युट्युब च्यानल मार्फत म एउटा कुरा के भन्न चाहन्छु भने यो देश यो यसरी शरीरमा पेट्रोलमा आगो लाउने, मान्छे झुनिएर मर्ने र विष खाने अवस्था कतिखेर आउँछ भन्दाखेरि जब घर बिग्रिन्छ नि, घर नराम्रो भएपछि त्यो स्थिति आउँछ। देशको हालत यो, देश भनेको नि परिवार, हरेक परिवारहरूले चाहिँ बनेको चिज हो नि त देश भनेको। आज त्यो परिवार कसैको पनि छैन घरमा। र यस्तो घटना अमेरिकामा आजभन्दा 100 वर्ष अगाडि घटेको थियो, 10 वर्ष चलेको थियो। The grand depression भन्छ क्या यसलाई। अहिले ठ्याक्कै नेपालमा त्यो आएको छ। र यो त सुरुवात मात्रै हो, सुरुवात मात्रै हो। किनभने एउटा सरकारले 35 वर्षसम्म भनौँ न दलहरूले एकलौटी शासन गरे, भ्रष्टाचार गरे, शोषण गरे, लघुवित्त पनि तिनीहरूले नै चलाए, सहकारी पनि तिनीहरूले नै चलाए, तस्करहरूसँग पार्टनरसिप पनि तिनीहरूले नै गरे, भ्रष्टाचार पनि तिनीहरूले नै गरे भनेर सबैजना जनताले साथ दिएर यो सरकार ल्याएको हो। यसले त झन् के गर्यो भन्दाखेरि जसको भोट लियो उसैको घर भत्काइदियो, जसले भोट दियो उसैका घर भत्काएर पानीमा डुब्छ भनेर लगेको, उठाएर लगेर पानीमै डुबायो सुकुम्बासीलाई। आज तपाईँहरूले के बुझ्नुहोस् भने विश्वका देशहरूमा पहिला सडक बनाइन्छ, पूर्वाधार तयार गरिसकेपछि तल हामीले राम्रो सडक दिएका छौँ, पूर्वाधार राम्रो छ, तैँले गलत काम गर्न पाउँदैनस् भनेर एउटा जरिमाना गर्ने चलन हुन्छ। तर यहाँ त कस्तो छ भने न पूर्वाधार छ न बाटो राम्रो छ, अब चाहिँदो भन्दा बढी जरिमाना लगाइदिएको छ, जो कि ठेक्नै सक्दैन। मैले अघि मलाई पक्रेर ल्याउने डिएसपी साहबलाई भने, डिएसपी साहब यही घटना, यही जुन गणेश नेपालीको घटना तपाईँहरूलाई पऱ्यो भनेदेखि एकपल्टमा तपाईँहरू 10,000 तिर्नुहुन्छ त? दुईपल्ट तिर्दाखेरि त तपाईँहरूको तलब सकिने रहेछ त, अनि परिवार कसरी पाल्नुहुन्छ? के यहाँ बाँच्नको लागि परिवारहरूलाई नि अहिले सरकार के भन्दैछ गणेश नेपालीको परिवारलाई, तँलाई जागिर दिन्छौँ, तँलाई क्षतिपूर्ति दिन्छौँ, तेरो बच्चा पढाइदिन्छौँ भनेर भन्छ। के सबै अरूले पनि नि गणेश नेपाली भइदिनु पर्ने त बच्चाहरू पढाउनलाई? आत्मदाह गर्नुपर्ने हो त नेपालीहरूले? घरबार विहीनहरूले नि अब त्यही गर्नुपर्ने हो त? आज दैनिक 22 देखि 25 जना मान्छे झुन्डिएर मर्दैछ। किन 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 सरकारको आँखा पुग्दैन?
किन पुग्दैन? र यो सरकार हाम्रो सरकार होइन, नेपालीहरूको सरकार होइन। नेपालीको सरकार भएदेखि नि आज यहाँ टिबेटियनहरूले शरण पाए, रोहिङ्ग्याहरूले शरण पाए काठमाडौँमा, बुझ्नुभयो के? काठमाडौँमा रोहिङ्ग्याहरू कसको जग्गामा बसेका छन्? टिबेटियनहरू कसको जग्गामा बसेका छन् शरणार्थी भएर? हिजो भुटानीहरू कहाँ बसेका थिए? आज नेपालीले खोलाको ढिलमा गएर पनि बास पाएन। त्यो बच्चा रोइरहेको थियो, सुकुम्बासीको बच्चो, जाडाले कामे भनेर। भोको पेट पानीले कुटेको छ, जाडो कति भयो होला त्यो बच्चालाई, कति हृदय विदारक कथा छ। यस्तो खालको कथा भेट्टायो भने अमेरिकामा फिल्म बनाउने डाइरेक्टरहरूले, निर्देशकहरूले यो खालको कहानी भेटायो भने ओस्कार पुरस्कार थाप्छन्। अनि 100 दिनमा के भयो? 100 दिनमा भेटे त सबैले भेटे, भेट्दैछन्। अनि एल्गोरिदम कब्जा गरेर, हामीले त पहिले भनेको थियो, एल्गोरिदम कब्जा गरेर फाँसीवाद ल्याइँदैछ है यहाँ, सोसियल मिडिया कब्जा गरेर बोल्न नहुने होइन, त्यति जरिमाना तिर्न नसकेर आत्महत्या गरेको भन्छन् फेरि घन्टेका समर्थकहरू नि, ग्याङहरू गाली गर्न राखेको छ। त्यो गणेश नेपाली भन्ने मान्छे, प्रेम आचार्य भन्ने मान्छेले 79 सालमा संसद भवन अगाडि मैले गरी खान पाइनँ, मलाई गर्ने वातावरण बनाइदेऊ न भनेर आत्मदाह गरे। आज गणेश नेपालीले गरे, अरू दुईजनाले गरे, सर्लाहीको एकजना र एकजना व्यवसायीले गरे। चारैजनाको हृदय विदारक कहानी छ। यो कुनै एलिट वर्गको बर्थडे केकको क्यान्डल जलेको होइन है। यो भनेको तपाईँहरूले बुझ्नुहोस्। त्यतिखेर पनि मैले भनेको थिएँ, प्रेम आचार्यको आगो लाग्दाखेरि मैले भनेको थिएँ, संसद फेल भइसक्यो, यो बर्थडेको केकको क्यान्डल होइन, बलेको होइन, मान्छेको शरीर बलेको हो, त्यसले गर्दा यो व्यवस्था जान्छ भनेर भनेको थिएँ। गयो कि गएन? व्यवस्था त गयो, त्यो व्यवस्था त गयो, तर त्योभन्दा खतरा मान्छे आयो। यस्तो त राक्षसहरूको भूगोलमा पनि हुँदैन यस्तो। यो त यो जुन छ नि अहिले, अनि दुर्गा प्रसाईले बोल्छ भनेर मलाई भडुवा भनेको छ, उचालेर हिँडो भनेको छ। त मैले के सुकुम्बासीलाई मैले लगेर खोलामा हाले हो? त्यो गणेश नेपालीलाई मर्ने स्थिति मैले बनाइदिएको हो?
अहिलेको सरकारले बनाएको
मैले बनाइदिएको हो? गाडीमा त बालनजीको फोटो टाँसेको थिएँ त, ती टाँस्ने ड्राइभरहरू के भन्छन् अब? पहिला त बालनको गाडीमा फोटो टाँसेर हिँड्ने ड्राइभरहरू के भन्दैछन् अहिले? के भन्दै होलान्
हत्यारा सरकार।
होइन? र एल्गोरिदमले पनि अब यिनीहरूलाई छोडिसकेछ अहिले त। एल्गोरिदम त अब एल्गोरिदम हाम्रो पक्षमा आउँछ र हाम्रो नाराको पक्षमा आउँछ। अब देशै दुर्गा पक्ष प्रसाईको पक्षमा आउँछ। भगवान के घर में देर होते अन्धेर नहीं होते भन्छ नि, एउटा कहावत छ,
सत्यको जहिले जित हुन्छ।
सत्यको जित हुन्छ। त्यसले गर्दाखेरि म त जम्मा आफ्नो कामको लागि आएको, सरकारले मलाई पुलिस लगाएर मेरो घरमा ल्याउँछ भने अरू मान्छेको हालत के होला? म जतिको मान्छे, यिनीहरूले मेरो जम्मै खोजे फसाउनलाई, केही भेट्दैन, केही भेट्दैन। तर म यिनीहरूलाई एउटा चुनौती के दिन्छु भने, दसैँसम्म हेर तिमीहरू, मैले भनेको छु नि, दसैँसम्म हेर तिमीहरू, दसैँसम्म टिकाऊ न सरकार, टिकाऊ। तिमीहरू जुन बाटो आएको थियौ नि त्यही बाटो, जुन तरिकाले तिमीहरूले चाहिँ नि गरेका थियौ नि, बम बाडिङ धुवाँ धुलो उडाएका थियौ नि, आगोको लप्का, तिमीहरूलाई पनि पर्नेवाला त्यही छ, त्यही छ। किनभने सिकाएको तिमीहरूले हो नि त, गुरु त तिमीहरू नै हो। अर्का घरमा आगो लाउनुपर्छ भने सिकाएको कसले हो त? उनीहरूले होइन। भनेपछि अब धेरै दिन छैन, धेरै दिन छैन। र मैले के भने, यो व्यवस्था यो नेपाली जनता र नेपालको लागि फिजिबल छैन। यो व्यवस्थाले नेपाली जनतालाई कहाँ पुर्यायो भन्दाखेरि विदेश पुर्यायो।
अलिअलि भएका मान्छेलाई झुन्डिएर मर्ने बनायो, शरीरमा पेट्रोल खनाएर आगो लगाएर मर्ने बनायो। यही हो व्यवस्था, व्यवस्था यही हो। दाँत नभएका बुढी आमाहरू रोएर हिँडेका छन् लिलाम गर्यो भनेर, घर जग्गा जीवन घरमा बस्न दिएन भनेर हिँडेका छन्। उनीहरूलाई बस्ने वातावरण बनाइदिनु पर्दैन? पर्छ कि पर्दैन? सरकार भनेको त्यो हो नि। हामीलाई गरी खान देऊ न। हामीले के भनेको छ बालेन सरकारलाई? हामीलाई विद्यार्थी पढाउन देऊ, नर्स पढाउन देऊ, डक्टरहरू पढाउन देऊ, हामी तिम्रो विरोधै गर्दैनौँ। तिमीले सुकुम्बासीको व्यवस्था गर, लिलाम भएको घर जग्गा जीवनको चाहिँ व्यवस्था गर, लिलाम हुन नदेऊ, ब्ल्याक लिस्टबाट मान्छे फुकुवा गरिदेऊ। हामीले भनेको त्यो होइन, हाम्रो माग त्यो हो नि त। सुशीला सरकारसँग हामीले एग्रिमेन्ट नै गरेको थियो त, ब्ल्याक लिस्टबाट फुकुवा गर्ने, घर जग्गा जीवन लिलाम नगर्ने, 25 वर्षलाई तिर्ने मौका देऊ, जानेर ऋण लियो नजानेर ऋण लियो। अनि अहिले घन्टेका उयोहरू चाहिँ कस्तो आपत्ति, यिनीहरूलाई लाज शरम छैन? 1000 10,000 तिर्न नसकेर मर्ने उनीहरू जस्तो लुटेरा हो। सहकारीको पैसा लुटेर खाएको छ त्यो गणेश नेपालीले। बिचरा एउटा राइडरले कति तलब कमाउँछ दिनभरिमा? 600-700। त्यो मोटरसाइकलको किस्ता तिर्नु पर्थ्यो होला, अनि छोराछोरीको फिस तिर्नु पर्थ्यो होला। मैले त सुनेको विदेश जान आँटेको थियो अरे त्यो भाइ पनि। कहाँ पासपोर्ट बनाउन गएको भनेपछि विदेश चाहिँ सबै जानुपर्ने, एउटा राइडर पनि विदेश जानुपर्ने भनेपछि कहाँ पुगेको छ मुलुकको स्थिति? अनि यिनीहरू देश के चलाउँछ? 1 किलो नुन नकिनेको मान्छे, 1 किलो पिठो नकिनेको मान्छेलाई प्रधानमन्त्री बनाएको छ, अनुभव छैन। म एउटा कुरा के भन्छु भनेदेखि फुत्त 2019मा तयार गरेर गोविन्द केसीलाई ल्याइयो, उज्जवल थापालाई अघि बढाइयो पार्टी। 2019मा बालेनलाई रेडी गरेर 2021मा चुनावमा बालेनलाई प्रधान उसमा उ गरेर त्यतिखेरै प्रोजेक्सन गरेको थियो नि प्रधानमन्त्रीको, 26मा प्रधानमन्त्री बनाएर हेर्नुहोस् त 73-74 वर्ष राजनीति गरेका, कारागार बसेका, भूमिगत जीवन बिताएका नेता कहाँ पुगे पुगे, केही गर्नै पर्दो रहेछ, सजिलै आए ल्याएको। यो त्यति सजिलो आउने चिज होइन, ल्याइदिएको चिज हो।